नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। सिङ्गो टिमको तर्फबाट दर्शक महानुभावहरूमा म स्वागत अर्पण गर्न चाहन्छु। अब यहाँहरूलाई थाहै छ नेपाली समाजको जुन बदलावको गति र दिशा छ यो किन धीमा भएको छ, किन हामीले वाञ्छित प्रतिफलहरू पाउन सकेका छैनौँ। स्वास्थ्यको कुरा, शिक्षाको कुरा, हामीले यही कार्यक्रममा त्यो शब्द अनेकचोटि उच्चारण गऱ्यौँ। अब यो विस्फोटबाट आएको सरकारले त कमसेकम त्यतातिर केही न केही हेर्छ होला भनेको त उसले ती दुईटा कुरामा नै कर थोपर्ने जस्तो। राम्रो कुरा चाहिँ के भने भर्खरै प्रधानमन्त्रीले ती कर फिर्ता लिएको भन्नुभएको छ, तर हाम्रा दुःखहरू चाहिँ जहीँका तहीँ छन्। हामीहरू किन यति दुःखी छौँ र किन हामीले न्यूनतम कुराहरू पनि पाउन सकेका छैनौँ, यो कार्यक्रमको मुख्य चासो चाहिँ यो नै हो। त्यो अनुसार हामीहरू अतिथि जोडिराखेका हुन्छौँ। यसपटक चाहिँ अब विश्व राजनीतिको दृष्टिकोणबाट यो समाज व्यवस्था र अहिलेको विश्व स्थिति, नेपालको पनि स्थिति कहाँ छ के छ भन्ने सन्दर्भमा त्यही जगबाट कुरा गरौँ भनेर बारम्बार मैले गएको वर्ष पनि उहाँलाई यो कार्यक्रममा जोडेको थिएँ। योपल्ट फेरि हामीलाई भरत दाहाल चाहियो, भरत दाहाल चाहियो भनेको हुनाले उहाँलाई नै मैले यस कार्यक्रममा आजको पाहुना बनाएको छु। सर्वप्रथम भरतजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
किन तपाईँको माग भइरहन्छ, तपाईँ के कारण हो त्यस्तो, के बुझाइ छ तपाईँको?
होइन, कारण त अरू मैले बुझ्दैन त्यस्तो। मेरो तपाईँको हेराइको कोण अरूको भन्दा एकदमै बेग्लै छ। जस्तो कतिपय मान्छेहरू अब यो सबै यहीँको समस्या हो भन्छन्, यो पार्टी त्यो पार्टी, यो व्यक्ति त्यो व्यक्ति। तर मैले नेपालको यो सबै परिस्थिति हेरिकन यो विश्वको समग्र भूराजनीति र यसभित्र जो टक्राउ भइरहेछ शक्ति राष्ट्रहरूको, त्यसको एउटा कडीको रूपमा मात्रै बुझ्छु मैले यहाँ नेपालको भूराजनीति। मेरो निष्कर्ष के हुन्छ भने नेपालभित्र कुनै समस्या भएर नेपाल यस्तो भएको होइन, होइन जस्तो तपाईँ हामी बिचमा कुनै समस्याले नेपाल यस्तो बनाएको होइन। यो बाहिरी शक्तिका चाहिँ केही एजेन्डाहरू यहाँ प्रयोग भए र मान्छे त्यसमा प्रयोग भयो र नेपाल यस्तो भयो। त्यस कारणले नेपालको सङ्कटलाई बुझ्न पनि र यसको समाधान खोज्न पनि त्यो बाहिरको भूराजनीतिक रणनीति नबुझिकन मैले सम्भव देख्दिनँ। जस्तो यहाँ मान्छेहरूले भन्छन् नि, हिजो दल भने अब आज चाहिँ बालेनको सरकार बन्यो, यी समाचार आइरहेछन्, मारामार काटाकाट होइन, कसैले कसैलाई टेर्दैन होइन, एउटाले एउटा निर्णय गर्छ, अर्काले चाहिँ त्यसलाई फेसबुकबाट करेक्सन गर्छ, अनि अर्काले त्यो कहाँ हुन्छ भन्छ, जो हामीले देखिरहेछौँ नि। किन मान्छे एक ठाउँमा छैन त यहाँ? कसले यो विभाजन गरिरहेछ? यो पाटोलाई राम्रोसँग नहेरिकन नेपाल बुझ्न गाह्रो छ भन्ने मेरो निष्कर्ष हो। र प्रस्तुति अलिकति फरक र मेरो कस्तो छ भन्छ भने आफ्नो चाहिँ तपाईँको विवेकले जे देख्यो त्यो सिधा भन्ने, त्यो लप्पन छप्पन लुकाइ छिपाई त्यस्तो के चाहिँ सिधा भन्ने भावनाले मान्छेलाई बिस्तारै बिस्तारै घटनाक्रम हेरिसकेपछि अलिकति बढी चासो बढ्दै गएको मैले देख्छु। सायद त्यो कारणले मान्छेहरूले अलिकति मलाई खोज्छन् होला।
अब तपाईँको व्याख्यामा तिलस्मीपना बढी हुन्छ भन्ने पनि कसै कसैको गुनासो हुन्छ नि।
होइन, यस्तो हुन्छ, यो तिलस्मीपना कस्तो हुन्छ भन्छ भने यो दुईवटा कारण देख्छु मैले त्यो भन्नेहरूको। एउटा त नेपालीहरूको समस्या के हो भन्छ भने हामी सबै बिग्रिसकेपछि मात्रै देख्छौँ, यो समस्या हो। किनभने नेपालीहरू जस्तो न कुनै चिजको भविष्यवाणी एउटा प्रक्षेपण गर्ने हुन्छ नि, न त्यो स्कुलिङ छ, न त्यो विधि छ, न त्यस्ता सिस्टम छन्। जस्तो विदेशीहरूले तपाईँको 10 वर्ष 20 वर्ष पछाडिको भविष्यवाणी गर्छन्, किन उनको त्यो भविष्यवाणी विधि मात्रै हुँदैन कि उनको तयारी पनि हुन्छ। हामी कहाँ त्यो छैन, त्यस कारणले त्यो तिलस्मी देखिन्छ। जस्तो भोलि हुने कुरा भनेपछि आज तिलस्मी भयो त्यो। र अर्को थरी कस्तो मान्छे छ भन्छ भने बनी बनाऊ, त्यो भित्रको चाहिँ तपाईँको वास्तविकतालाई ढाकछोप गर्नुको निम्ति तिलस्मी भन्ने, कन्सपिरेसी थ्योरी भन्ने होइन, यिनी सबै षड्यन्त्रका सिद्धान्तहरू भन्ने यो खालका मान्छेहरू पनि छन् यहाँ। तर मलाई होला त बोल्ने क्रममा सबै घटनाहरू हुबहु मिल्छन् भन्ने कुरा हुँदैन, त्यो कसैको पनि मिल्दैन।
समाज विज्ञान हो, नमिल्न सक्छ, त्यो शुद्ध विज्ञान त होइन यो।
समाज विज्ञानहरू नमिल्न सक्छ, जस्तो नमिल्न सक्छ र अब ठिकै कुरो गरेको भए पनि त्यो विकासको प्रक्रियामा त जिगज्याग हुन्छ नि त। जस्तो कुनै पनि कुरा बोलिसकेपछि त्यो चाहिँ व्यवहारमा गयो, एक्सनमा गयो भने त त्यो विभिन्न बाहिरका फ्याक्टरसँग टक्राउँछ, टक्राएपछि भनेको चिज चाहिँ सोचे जस्तो सर्लक्क त जाँदैन, अनि कहिलेकाहीँ एउटा अनुमान गर्दा अर्को पनि भइदिन्छ, त्यस्ता कुराहरू बेग्लै हुन्छन्। तर सारमा मैले जे बोल्दै आएँ यो वर्षौँदेखि, एक डेढ दशक भइसक्यो, मोटामोटी जे बोल्दै आएँ नेपाल त्यही एउटा के अरे चाहिँ बिग्रने भत्किने दिशामै गएको छ। यहाँ राम्रो कसैले पनि गरेन र त्यो सम्भावना पनि मैले देख्दिनँ अहिलेसम्म।
त्यस कारणले मैले जो बोल्छु यो कुनै तिलस्मी कुरा हो भन्ने कुरा मलाई लाग्दैन। किन तिलस्मी भएको भए त जसले यो आरोप लगाउँछन् उनले त देश बनेको देखाइदिनु पर्यो नि त। हामी तिलस्मी हौँ भने त देश त बन्नु पर्थ्यो, देश किन बनेन होइन? अब ऊ माओवादी युद्धकालमा यो त 10 वर्ष लडेर आएका पार्टी हो, के न के त गर्छ भने देखियो। अब अहिले त के भने मान्छेले होइन यो त दलै सिद्धो, अब त अर्कै चाहिँ युग आयो, दलै साफ भयो भनेपछि त अब किन काम हुँदैन भने होइन, स्थिति यस्तो देखिन लाग्यो। भनेपछि यसको कारण के हो र स्रोत कहाँ छ, हामी यो खोजीमा लागौँ भन्ने कुरो हो मेरो। अलिकति गहिरो समस्या छ, गहिरोपनामा जाऊँ, अलिकति चाहिँ तपाईँको गहिरोसँग अध्ययन गरौँ। यो बाहिर आँखाले जे देखिन्छ यसमा रुमल लिएर चाहिँ अब यसको चाहिँ तपाईँको कारण र समाधान खोज्नै सम्भव छैन भन्ने लाग्छ। अब त्यहाँ बढी केन्द्रित भएको हुनाले अब अलिकति जस्तो तत्कालै केही भइहाल्नु पर्ने, तत्कालै केही देखा परिहाल्नु पर्ने भन्ने सोच भएका मान्छेहरूलाई अलिकति मेरो चित्त नबुझ्ने पनि मैले देखिरहेको छु।
जस्तो अब राजनीतिमा पनि जोडिएरै आउनु भएको छ, लामो पृष्ठभूमि छ, हामीले निकै उमेर पनि खाइसक्यौँ, अब हामी भन्न सक्ने अवस्थामा छैनौँ किन यस्तो भइरहेको, असफलताको कारण के हो?
होइन, एउटा अलिकति व्यापक रूपमा, व्यापक अर्थमा तपाईँको भन्ने हो भने यो दुनियाँ नै भन्छु मैले। अहिले यो मैले चाहिँ तपाईँ पढेको ज्ञात इतिहास, यो 2-3 हजार वर्षको जो इतिहास छ, यो इतिहासमा सबैभन्दा ठुलो र डरलाग्दो उथलपुथलको समय हो यो। मैले मेरो भाषामा दुईटा युगको टकराउ भन्छु मैले। यो पश्चिमा युग, 500 वर्ष यताको पश्चिमा युग, पश्चिम उनले आधिपत्य जमाएको युग र गैर पश्चिमाकरणको नामबाट जो संसारभरि अर्को लडाइँ सुरु भयो, त्यसले एउटा नयाँ युग बोकेर आइरहेछ। यो युगको टकराउ हो, यो अस्तित्वको सङ्कट हो। मैले बारम्बार भनेको के भन्छ भने हामीले गाजा हेरिरहेछौँ, इरान हेरिरहेछौँ, युक्रेन हेरिरहेछौँ। मैले धेरै पहिलेदेखि एउटा कुरा भनेको छु, अबका द्वन्द्वहरू वार्ताबाट निष्कर्षमा जाँदैनन्, अब सम्भव छैन, सकिनै हो, एउटा पक्ष सकिनै पर्छ, किन यो द्वन्द्वको प्रकृति हो, यो नेचर हो यो।
सकिनै पर्यो एउटाले।
यसलाई मैले दुईटा युगको टकराउ भनेको छु। नेपाल पनि त्यही हो होइन। देश देशमा आफ्ना चाहिँ स्थानीय खालका स्वरूप छन्, लडाइँका द्वन्द्वका स्थानीय खालका चाहिँ स्वरूप छन्, तर त्यसको सार एउटै के हो भन्छ भने कुनै पनि देशको मान्छे एउटा युगबाट अर्को युगमा सिफ्ट गर्न खोजिरहेछ, किन अहिलेसम्म जे झेल्यो त्यहाँ आफ्नो जिन्दगी अब देख्दैन। लडाइँको मूल सार यो हो। त्यस कारणले नेपालमा पनि यो जो देख्यो, विशेष गरिकन मैले यो कृत्य सुगौली सन्धिपछि भन्छु। कृत्य सुगौली सन्धिपछि जब नेपालले हार्यो, युद्धमा हार्यो, त्यसपछि यहाँको राज्य प्रणाली, अब त्यससँग जोडिएका मूल्य मान्यता, अझ विशेष गरिकन 2007 सालपछि दलीयता प्रजातन्त्रको नाममा जे चिज आयो यो नेपालको मौलिकतासँग कतै पनि मिलेन, किन यिनी सबै बाहिर विकास भएका चिज थिए, अर्को कसैले दिएको थोपरेका चिज थिए। यिनी चाहिँ विकासको प्रक्रियामा क्लाइमेक्समा पुगे होइन, त्यो क्लाइमेक्समा नजाँदासम्म त्यसले काम गर्यो, अलिकति क्लाइमेक्समा पुगे। अब त्यो युरोप र अमेरिकामा पनि त्यो अभाव सिद्ध भइसक्यो, नेपालमा कसरी चल्नु होइन, जस्तो हुँदा हुँदा अब इन्डियामा देखिन लाग्यो भर्खरै। त्यस कारणले यसको अन्त्यको एउटा चरण सुरु भएको छ। यसको अन्त्यको चरण सुरु भएको हुनाले त्यो अन्त्य नभइकन अब यो समस्या समाधान नेपाल आफ्नो मौलिकतातिर जानुपर्छ। माने नेपाल हेरिकन हामीले समग्र जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यो सबै समस्याको समाधान हामीले त्यहीबाट मात्रै खोज्न सक्छौँ। त्यसको निम्ति हामीलाई नेपाल हेर्ने र बुझ्ने हाम्रो स्कुल अफ थट चाहियो। हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा परम्परा, यहाँका मान्छे, यहाँको सामाजिक सम्बन्ध सबै हेरिकन यसको समाधान गर्ने हामीलाई अलग्गै थट चाहिन्छ। त्यो थट बिना चाहिँ हामी अब अगाडि बढ्न सक्दैनौँ। मेरो निष्कर्ष त्यही हो। त्यस कारणले अब यो व्यवस्था प्रणाली भनौँ न, जो चाहिँ यहाँ अभ्यास भइरहेछ, यो धरातलभित्र जति पनि गतिविधिहरू हुन्छन् दुईटा कारणले यिनीहरू अब कहिले पनि सफल हुँदैनन्। जस्तो यो सङ्कट कसरी बढिरहेछ भन्छ भने, जस्तो दलहरू कमसेकम केही दशक त चले नि, अब बालेनको त 3 महिनाभित्रमै तपाईँको के हो भन्ने स्थिति आइसक्यो, 3 महिना पनि राम्ररी बितेको छैन, के हो भन्ने स्थिति आइसक्यो।
भएको छैन।
त्यो पनि परिस्थितिको उपज हो भन्छु मैले। किन भन्छ भने सङ्कट विस्फोटक बन्दै गएको छ। त्यसैले पछिल्लो जति जति पछिल्लो पात्रहरू ल्याइन्छन् नि, तिनीहरू त्यत्तिकै चाहिँ एउटा क्रिटिकल स्थितिको सामना गर्दै जान्छन् र उनीहरू छोटो समयमै सिद्धिन्छन्। र यो चल्दैन किन भन्छ भने मैले अघि नै भनेको जस्तो यो किन सिद्धिन्छन् त यिनी होइन, जस्तो यिनको चाहना हुँदो हो नि त केही राम्रो गर्ने अथवा चाहिँ टिक्ने, त्यो दलहरूको पनि हुँदो हो, यिनको पनि हुँदो हो। सत्तामा जानुभन्दा पहिले त सबैले राम्रै कुरा गर्छन्, तर गएपछि गर्दैनन् किन होइन, किन सुधार हुँदैन? अनि मान्छे फ्रस्ट्रेट भएर कस्तो छ भन्छ भने तपाईँको एक महिना पनि धैर्यता गर्ने स्थिति छैन। मान्छेको आत्मदाह एउटा होइन, यो डरलाग्दो टेन्डेन्सी आइरहेछ।
आत्मैदाहमा बरु हाम फाल्छ।
किन मान्छेको फ्रस्ट्रेसन हो त्यो, मान्छे अब ठेक्नै नसक्ने भएछ होइन। अब ऊ कहाँ पुग्यो भन्छ भने अब आत्मदाह गर्ने होइन, अर्को कुरो सोध्दै सक्दैन मान्छे, मान्छे त्यहाँ आइसक्यो। अनि चाहिँ तपाईँको यिनको चाल यस्तो छ, अब यिनले किन गर्दैनन्, चाहना हुँदो हो, यिनले किन सक्दैनन् त भन्छ भने पहिलो कुरो यिनी टेकेको धरातल यिनको नियन्त्रणमा छैन, यिनी व्यवस्था प्रणाली मेकानिजम मूल्य मान्यता यिनका होइनन्, पहिलो कुरो। दोस्रो कुरो मैले बुझ्यो जस्तो सबै सत्ता कसैले चलाउँछ, मेकानिजम उसको छ, उसले बनाएको छ, सबै छ भनेपछि यो सत्तामा आउने व्यक्तिको कस्तो हुँदो रहेछ भन्छ भने आन्दोलन भन्ने कुरा, सत्तामा जाने कुरा, प्रधानमन्त्री बन्ने कुरा, माने जसले सत्ता कन्ट्रोल गरे हुन्छ उसले चाहिँ निश्चित काम गर्ने केही खास एजेन्डाहरूको निम्ति कुनै पात्र छानेर उसले जागिर दिँदो रहेछ। अनि त्यो एजेन्डाको सन्दर्भ सकियो, पूरक भयो भने त्यसलाई हटाइन्छ, अर्को आन्दोलन भन्छ त्यसलाई हटाइन्छ, जस्तो अर्को एजेन्डा ल्याउनु पऱ्यो नि। जस्तो मैले यो जेनजीको सन्दर्भमा मैले धेरैपटक के बोलेँ भन्छ भने यिनका त थिए नि त्यो एजेन्डा, लोकतन्त्र, सुशासन होइन, अझ राम्रो मानव अधिकार, दलहरूले त्यो गरेनन् भन्न पनि सक्थे नि, किन जेनजी पनि आयो त भन्छ भने त्यो एजेन्डा नै फ्लप भइसक्यो।
भ्रष्टाचार इत्यादि।
त अमेरिका र युरोपमा पनि फ्लप भइसक्यो। जस्तो फ्रान्समा तपाईँको त्यो म्याक्रोनले प्रधानमन्त्री नियुक्त गर्न थालेको 4-5 जना प्रधानमन्त्री भइगए, कसैले संसदमा बहुमत पाउँदैन, ढलेको छ ढलेको छ। बेलायतमा 4 वर्षमा चाहिँ 5 जना प्रधानमन्त्री परिवर्तन भइगए,
10 वर्षमा 8 जना भन्ने हिसाब आयो।
10 जना 8 जना। भनेपछि फ्रान्समा म्याक्रोनले के गर्छ भन्छ भने राष्ट्रपतिले त्यो चाहिँ सबभन्दा ठुलो दल अथवा सेकेन्ड दललाई प्रधानमन्त्री दिँदैन, चौथो पाँचौँ नम्बर ऊ आफ्नो अनुकूल कहाँ छ, अब त्यो दिएपछि विश्वासको मत पाउँदैन।
ए
भनेपछि जनमतको कदर भन्ने त त्यो पनि नक्कली रहेछ।
अँ
जनमतको कदर हो भने त ठुलो पार्टीलाई पनि दिनुपर्छ त, त्यो पनि नक्कली रहेछ।
अँ अँ
त्यो पनि हेऱ्यो मान्छेले। जर्मनीमा एएफडी भन्ने पार्टी छ, सबभन्दा लोकप्रिय पार्टी, त्यसलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने त्यहाँ बहस गरिरहेछ। सबभन्दा ठुलो भोट ल्याएको छ, दोस्रो ठुलो पार्टी, अझ त अब पहिलो बन्न थाल्यो।
अँ
अब अमेरिकामा ट्रम्पले भन्छ नि, तपाईँको अहिले इरान युद्धमा भनिरहेछ नि, मैले कानुन मान्दिनँ, सिधै अन्तर्राष्ट्रिय राष्ट्रसङ्घका कानुन पनि मान्दैन, अब काङ्ग्रेसबाट कुनै अनुमोदन पनि म गरान्न, मेरो राष्ट्रपति अधिकार हो। यसले के देखायो भन्छ भने अनि चाहिँ यो हमला, गाजाको यो दृश्य, इरानको दृश्य, अन्तको दृश्य, यिनको मानव अधिकार, यिनको प्रजातन्त्र, यिनको विधि पद्धति, जनमत भनी सब वाहियात कुरा। अब यो एजेन्डाले काम गरी नभएपछि उनले यो जेनजी पनि कहाँ मात्रै हो भन्छ भने उनले कज्याएका देशमा मात्रै हो। जस्तो यो जेनजी त्योभन्दा बाहिर हुँदैन, उनको नियन्त्रण भएका देशभन्दा बाहिर यो जेनजी आन्दोलन हुँदैन। उनी एज फ्याक्टरमा गए, उमेर समूहमा। उनले के बुझे भन्छ भने जस्तो अहिले मैले भने नि दुईटा युगको टक्राउ भइरहेछ, पश्चिमा सिद्धान्त मूल्य मान्यताको विरुद्धमा विश्वमा यत्रो बहस भइरहेछ, तिनी एजेन्डाबाट खेल्न सकिन। जस्तो सिङ्गो अफ्रिकाले भन्यो अमेरिका के अरे पश्चिमा बाई बाई, तिम्रा सिद्धान्त विचार हामी लागू गर्दैनौँ, त्यही कारणले हामी अफ्रिकन भएर बाँच्नु परिरहेको छ यस्तो हालतमा, अब तिनी यहाँ सम्भव छैन भन्दै। त्यसपछि के गर्ने त उनीहरू अर्को चाहिँ रणनीतिमा के गए, जस्तो नेपाल जस्तो, बङ्गलादेश जस्तो, इन्डिया जस्तो, पाकिस्तान जस्तो उनले कज्याएका देशहरू, यहाँ त उनले बेरोजगारी ल्याइरहेछन्। जस्तो बहुदल आएपछि यहाँ उद्योग धन्दा बेचाइदिए नि सबै, बेरोजगारी ल्याइ, अर्थतन्त्र छैन, अब मुर्दामा पनि कर लगाएर तलब खाने चाहिँ जो गर्न थाले यहाँ होइन, शिक्षा स्वास्थ्यमा कर खाने गर्न थाले। अनि यस्तो ठाउँमा बेरोजगारी हुन्छ, मान्छे पढ्छ लग्छ, विश्वविद्यालयबाट निस्किने बित्तिकै घरमा बस्नुपर्छ, विक्षिप्त हुन्छ। त्यस कारणले त्यो मान्छे विद्रोहमा आउँछ। त्यो बुझेको पनि छ, चेतनशील पनि छ, ऊर्जा पनि छ, युवा पनि हो। अनि उनले 28 वर्ष तोके, युवा भने त 28 मात्रै होइन नि, उनले ठ्याक्कै युनिभर्सिटीभित्रको विद्यार्थी, त्यो मुनिको विद्यार्थी प्रयोग गर्न त्यो उमेर उनले तोके, उनी सफल त्यहाँ भइरहेछन्। त्यस कारणले मैले भने नि अब यो भित्र चाहिँ यो समस्या धेरै गहिरो छ, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक कुनै पनि कोणबाट हामी स्वविवेकले केही गर्न सक्ने हालतमा हामी छैनौँ। जस्तो उनका सन्धि सम्झौता, मैले बारम्बार भन्छु नेपालको विकास किन हुन्न, किन हुन्न, के चाहिँ ओलीहरूले, देउपाहरूले, प्रचण्डहरूले केही पनि गर्न चाहो त, आफू टेक्नेकै निम्ति पनि त केही त चाहन्थे नि होइन। जस्तो अहिले चाहिँ त्यो उद्योग मन्त्री यिनको के श्रम मन्त्री आछ, रोजगारी दिन सकिन्न भन्छ होइन। यी स्वर्णिमको तपाईँको बजेटमा यो कर हेर्नुहोस्, यो कर बिना हुँदैन।
कर बिना हुँदैन, खुल्लम खुल्ला।
किन भन्छ भने त्यो नवौदा जो खुला बजार अर्थतन्त्र भन्छ नि, त्यहाँ यिनले गरेको सम्झौताको कारणले यस्तो भइरहेछ, उसले विकासै गर्न दिन्न। त्यस कारणले विकासको एउटै, यदि नेपालमा यहाँको मान्छेले विकासको योजना बनाउन पाउने हो भने त्यसको निम्ति अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैङ्क, एडिबीसँग भएको सम्झौता रद्द गर्नै पर्छ। जस्तो यो कर जो अहिले हामीले यो बदनाम भइरहेछ नि, उसले के भन्छ भने सार्वजनिक क्षेत्रमा राज्यले लगानी गर्न हुँदैन भन्छ, पाउँदैन भन्छ, होइन। त्यही कारणले शिक्षा र स्वास्थ्यको निजीकरण भयो, राज्यले स्कुल क्याम्पस खोल्न बन्द गरिदियो, होइन। त्यसपछि शिक्षाको चाहिँ स्वास्थ्यको निजीकरण भयो, त्यसमाथि थप यिनीहरूको कर, त्यो त यिनले जे जे एग्रिमेन्ट गरेका छन् त्यसको नतिजा हो, त्यो बारे त कोही पनि बोल्दैन फेरि यहाँ। अनि त्यो सम्झौता, त्यो डरलाग्दो सम्झौता खारिज नगरिकन यहाँ विकास कसरी हुन्छ? जस्तो चाहिँ तपाईँको बजेट हेर्नुहोस्, अहिले हाइलाइट गरी यिनीहरूले डिजिटलाइजेसनले, होइन। हामी त हामीसँग जे छ त्यहाँबाट पो उठ्ने हो त विकास भने। हामीसँग कृषि छ, पानी छ, फलफुल छ, जडीबुटी छ, पशुपक्षी छ, पर्यटन छ, त्यहाँ छैन बजेट। विदेशी लगानी दिन उसले दिने ऋण यहाँ अर्थतन्त्र सिद्ध्याए, राजस्व उठेको भन्दा बढ्ता यिनले तलब भत्ता खान्छन्, होइन। त्यसबाट विकासको निम्ति लगानी गर्ने ठाउँ छैन। अब विकासको नाममा विदेशबाट ऋण लिने हो, उसको शर्त के हुन्छ भन्छ भने मैले भने एउटा सार्वजनिक क्षेत्रमा आम जनताको निम्ति लगानी गर्न पाइन्न एक, दोस्रो चाहिँ उनले ऋण र अनुदान जो दिन्छन् उनले छानेको क्षेत्रमा मात्रै लगानी गर्न पाइन्छ। हामीसँग भएकोमा दिन्नन्, कृषिमा कहाँ ऋण दिन्छन् उनीहरू? कृषिमा दिँदैनन्, फलफुलमा दिँदैनन्, जडीबुटीमा दिँदैनन्, खानी चाहिँ उत्खनन गर्न दिँदैनन्। यहाँ मल उद्योग छैन नेपाल जस्तो देशमा, ग्यासको यत्रो आयो निकाल्नै दिँदैनन्। किन? त्यसबाट हामी आत्मनिर्भर भयौँ भने उनी खेल्न सक्दैनन्, उनले कजाउन सक्दैनन्। त यो पाटोमा कोही पनि बोल्दैन क्या यहाँ, यो पाटोमा बोल्दैन, उसले उसलाई गाली गरिरहेछ, उसले उसले म गर्छु भन्छ, गर्ने कोही होइन। त्यस कारणले यो समस्यामा हामी नगइकन यो नेपालको समस्या बुझ्न सकिन्न। यो सबै खेल चाहिँ यो चाहिँ नेपाललाई असफल राज्य घोषित गर्ने, जस्तो अहिले ग्रे जोनको हल्ला चलाइरहेछन् नि, ब्ल्याक लिस्टमा लैजाने। अनि मैले चाहिँ अहिले पनि दुई तिन ठाउँ बोलेमा ब्ल्याक लिस्टबाट के अरे ब्ल्याक लिस्टमा नेपाल जाँदैछ भने हो हल्ला यिनको देख्नु न, त्यो विश्व ब्याङ्क एडिबी सारेर हो हल्ला गरिरहेछन्, स्वर्णिमहरूले पनि गरिरहेछन्। तर चाहिँ ऋण चाहिँ तपाईँको दलहरूको पालामा भन्दा 2-3 गुणा चाहिँ बढाएर दिइरहेछ।
बढेर ल्याए।
अब ब्ल्याक लिस्टमा टाट पल्टिँदैछ भने ऋण किन दिइरहेछन् त नउठ्ने चिज भने त्यो के हो भन्छ भने अब देश हामीलाई दियो भन्छन् भोलि, उनीहरू त्यहाँ गइरहेछन्, ब्ल्याक लिस्टमा हालिदिने अनि चाहिँ टाट पल्टीको घोषणा गरिदिने, अब उनको सामावाज त असुल्नु पर्यो।
गरिदिने, अथाह ऋण छ ग्रिस बनाइदिने।
अनि त्यसपछि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने उनको एउटा कार्यक्रम छ, होइन, संरचनागत समायोजन भन्छन्। अनि आफ्नो हातमा लिएर अब नेपालको अर्थतन्त्र राज्य प्रणाली आफ्नो अनुकूल चाहिँ ढाल्ने, संरचना बदल्ने त्यो खेलमा उनीहरू लागिरहेछन्। अनि यो गहिरो कुरो नबुझिकन अब हामी कोसँग लड्ने त, कतिलाई गाली गर्नुहुन्छ, दलहरूलाई गाली गऱ्यौँ, अब बालेनलाई गाली गरे पनि के पाइन्छ? उनीहरू त्यही धरातलमा उभिया छन्, होइन, बृहत ढङ्गले सोच्न सकेनन्, उनले गर्न सक्ने केही पनि छैन, उनीबाट हुने पनि केही पनि होइन। त्यस कारणले नेपाललाई एउटा नयाँ जागरणकै कोणबाट बुझ्नुपर्छ। यो जागरणको समय हो। यति बेलाको सङ्कट मैले नेपालमा के देख्छु भन्छ भने सबभन्दा ठुलो सङ्कट अहिले सङ्क्रमण कालमा छ दुनियाँ, पुरानो चिज सबै भत्क्यो, मूल्य मान्यता विचार जग प्रणाली सबै भत्के, नयाँ तपाईँको संश्लेषण हुन सकिरहेको छैन। त्यस कारणले अहिले बिचमा के हुन्छ भने सबभन्दा ठुलो सङ्कट ज्ञानकै सङ्कट हो, विचारकै सङ्कट हो, बुझाइकै सङ्कट हो। बुझाइको सङ्कट हल भयो भने मात्रै अगाडि जाने बाटो खुल्छ। त्यस कारणले यो ज्ञानको सङ्कट, चेतनाको सङ्कट, बुझाइको सङ्कट पहिले हल गरौँ। नेपाल यस्तो किन भयो र कसरी यसको समाधान खोज्न सकिन्छ। अब कार्यक्रम भनेको त त्यसपछि हो, बुझेपछि न हो, बुझ्दै नबुझे त के कार्यक्रम गरिन्छ। त्यस कारणले मेरो चाहिँ तपाईँको हेराइ यो सङ्कट जस्तो छ नेपालको, यो झन्पछि झन् जो दुर्गतितिर गइरहेछ देश, यसको कारणमै जाउँ भन्ने कोणबाट म बोल्ने भएको हुनाले अलिकति फरक कोणबाट चाहिँ म बोल्छु।
जस्तो यो चाखलाग्दो कुरा प्रसङ्गवश तपाईँले यो अब यसको विकल्प र आफ्नैपना आजको विषय हो तपाईँले भन्दै गर्दा अलिकति त्यहाँ तपाईँले प्रश्न पनि पार्नुभयो। त्यो स्थलगतबाट हेर्दाखेरि मैले म्याच भएको पनि देखेँ। म योचोटि चाहिँ सुदूरपश्चिमको माथि दार्चुलाबाट तल बैतडी, बझाङ, डडेलधुरा हुँदै कञ्चनपुरसम्मको यात्रामा थिएँ। एक कप दुध हालेको कफी खाउन भन्दा कहीँ पनि पाइएन। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्छु, त्यो त देउपाको निर्वाचन क्षेत्र गृह जिल्ला डडेलधुराको त्यो उकालोमा त्यो खिर डाँडो भन्ने त्यहाँ पुग्नु भएको छ नि,
त्यही त पुगेको छैन, डल्धुरा गएको छु।
डडेलधुरा अनि त्यो बाटैमा छ खिर डाँडो भन्ने चाहिँ एउटा नाम चलेको डाँडो हो, जहाँको विशिष्टता चाहिँ के हो भने खिर पाइन्छ त्यहाँ।
हो
जो पनि जाँदा आउँदा खिर खाने, जाँदा आउँदा खिर खाने यो गर्थे। हामी जाँदा खाउँ खाउँ भन्दा भन्दै चिप्लिहाल्यौँ, आउँदा चाहिँ अनिवार्य खाउँ भनेर आएको खिर त आजभोलि यहाँ पकाउनै छोडियो भन्छन्। किन भनेको कोही पनि गाईबस्तु पाल्दैन। अब खेतीबारी पनि बन्द हुन थाल्यो, गाईबस्तु पनि पाल्न छोडे, अब बस्तीहरू पनि प्राय उजाड भएर गएका छन्। यो सबैलाई कहाँबाट बुझ्ने, कसरी यो हाम्रो के हो यो?
हो, यही हो। यसलाई एउटा त यसको कारण, अर्को कुरा यिनी समस्याहरूलाई एकीकृत तपाईँको एउटा एप्रोचबाट नहेरिकन बुझ्दैनौँ हामी। जस्तो यो बिथोल्ने शक्तिले आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा सबै कोणबाट बिथोलिरहेछ होइन। जस्तो तपाईँले खिरको कुरो उठाउनु महत्त्वपूर्ण कुरो हो। जस्तो अहिले यो तरकारीको यो समस्या आइरहेछ नि, पोखिरहेछन् होइन।
यहाँ पनि त पोखिरहेछन् टमाटर।
मैले धेरैसँग बुझेँ, उनको त्यो लागत जति हुन्छ नि त्यसको आधा पनि उठ्दैन, आधा पनि मूल्य आउँदैन।
आएन, आउँदैन।
किन भन्छ भने 3 ठाउँ कर तिर्छ, हेर्नुहोस्, 3 ठाउँ एउटा किसानले 3 ठाउँ कर तिरिरहेछ, त्यो नगरपालिका, वडामा अनि माथि यिनको जहाँ रजिस्ट्रेसन गरे हुन्छ दर्ता, अब त्यो त्यहाँ 3 ठाउँ उसले कर तिर्छ।
ए
अनुदान काम गर्ने किसानले कहिले पनि पाउँदैन, सबै लुटेर बिचमा अनुदान नामको अलिकति रकम खाइरहेछ। अब ऋण सजिलै पान्नन्, पाए पनि सानो मात्रामा लिने हो, जग्गा जमिन हुँदैन, घरबास केही पनि हुँदैन। अनि चाहिँ अब यो किसान किन मारिरहेछ त भन्छ भने यो रणनीति मैले बहुराष्ट्रिय कम्पनीहरूसँगै जोड्छु। जस्तो न्यूनतम मूल्य उनी तोक्न दिँदैनन्, त्यो त राज्यले तोकिदिनु पर्ने हो नि।
ए
माने उत्पादनको न्यूनतम मूल्य त यिनले तोकिदिनु पर्थ्यो। पहिलो कुरो त आन्तरिक चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन यिनले अनुदान पनि दिनु पर्थ्यो। त्यो नदिए पनि न्यूनतम मूल्य त जस्तो यो सामानको मूल्य यति त भन्नुपर्छ नि, छैन। त्यसको उल्टो के भन्छन्, फ्री मार्केट भने होइन, सामान बाहिरबाट आउँछ। अब यहाँ समस्या एक त चाहिँ तल्लो स्तरको आउँछ, विषाक्त आउँछ। अनि अब कम्पिटिसन किन हुँदैन, यहाँको चाहिँ मान्छे किन मरिरहेछ, उद्योग कृषि जतातिर किन बढ्छ भन्छ भने हामीसँग सानो पुँजी, कमजोर प्रविधि, सानो लगानी, अनि त्यो क्वान्टिटी पनि थोरै हुन्छ उत्पादनको। अब थोरै भएपछि त्यो महँगो हुन्छ, त्यसको स्तर पनि हुँदैन। अनि हामीले हजारको चाहिँ क्वान्टिटीमा जे उत्पादन गर्छौँ त्यो विदेशीले चाहिँ करोडमा उत्पादन गर्छ, करोडमा गर्छ, उनको ठुलो मात्रामा हुन्छ हेर्नुहोस् है। अनि लागत एकदमै कम हुन्छ, यहाँको भन्दा आधा कम हुन्छ। इन्डियाको त हेर्नुहुन्छ भने तपाईँको 60 देखि 90% त्यो सेक्टर हेरेर उसले अनुदान दिन्छ कृषिमा। भनेपछि अनि त्यससँग प्रतिस्पर्धा कसरी गर्नुहुन्छ, त्यो त रोक्नु पऱ्यो नि यिनीहरूले। यहाँको अर्थतन्त्रलाई टेवा दिन त्यो त रोक्नु पऱ्यो। त्यो रोक्नु चाहिँ यो नवोदारवादी चाहिँ सम्झौताले त्यो रोक्न दिँदैन। एउटा घटना तपाईँलाई याद होला, मातृका कृषि मन्त्री भए बेला यो सबभन्दा पछिल्लो पटक इन्डियामा वीरगन्जमा केही तरकारीका गाडी रोकिए। रोकिसकेपछि इन्डियाको कर्मचारी, कृषि मन्त्रालयको मामुली कर्मचारीले एउटा कागज देखायो, नेपालले गरेको सम्झौता रोक्न मिल्छ कि मिल्दैन। अनि त्यो कागज देखाउने बित्तिकै त्यो ब्यारेल सबै खुल्यो, त्यो विषाक्त चाहिँ तरकारी नाप जाँदै नजाँदै नेपाल आए। किन रोक्नै सक्दैन। बलियाले फेरि रोकिरहेछ, इन्डियाले हाम्रो रोकिदिन्छ, यिनी केही गर्न सक्दैनन्। माने एउटा चाहिँ तपाईँको यो समस्या। अब के हुन्छ भने जस्तो मान्छेले गरे पनि त्यसको बजार पाउँदैन। यहाँ समस्या त्यो सिर्जना गरिरहेछ। मैले भने नि न्यूनतम मूल्य पनि तोक्दैन, सकेसम्म त राज्यले किनिदिएर आफूले बिक्री गर्नुपर्ने हो, त्यो त यसले गर्दैन नै, न्यूनतम मूल्य पनि दिँदैन, कर यत्रो असुली गरिरहेछ, अनि चाहिँ भरमार विदेशी सामान आइरहेछ, प्रोटेक्सन दिन्न, राज्य संरक्षित अर्थतन्त्र विकास गर्न चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीले दिँदैन। अब त्यो नभएपछि तपाईँको गाई कसरी पालोस् त? मान्छेले गाई किन पहिलो कुरो बजार छैन, दोस्रो कुरो अब त्यो गाईको दुधबाट चाहिँ हामी जे कल्पना गर्छौँ गाई भैँसीको दुधबाट त्यस्ता वैकल्पिक चिजहरू धेरै आए, नक्कली चिजहरू धेरै आए, सस्ता हुन्छन्, मान्छेसँग पैसा हुँदैन, उसको बिक्री पनि हुँदैन। अनि त्यसपछि बिस्तारै बिस्तारै मान्छे गाउँघरबाट उजाडिन थाल्यो, रित्तो हुन थाल्यो, ग्राहक पनि हुँदैन। यो सबै चिजले चाहिँ पुरै धराशायी भइरहेछ। र त्यही मौकामा अहिले एउटा प्रवृत्ति कस्तो छ भन्छ भने यो धेरै चर्चामा आएको छैन मान्छेले, यो पहाडी बेल्टतिर चाहिँ विदेशीहरूले हजारौँ रोपनी जग्गा किनिरहेछन्। यो इन्डियन मारवाडीहरू बडो डरलाग्दो ढङ्गले अगाडि बढिरहेछन्। यो सुदूरपश्चिममा केही विदेशी कम्पनी छन्, यो रामदेवका कम्पनीहरू यस्ता कम्पनी पनि छन्। मान्छे त्यहाँबाट निस्कने, बाहिर जाने, अनि त्यो जमिन उनले यो एउटा बृहत रणनीति हो, यो पछिको निम्ति एउटा बृहत रणनीति हो भन्ने मलाई लाग्छ। अब यो समग्र पाटोमा नहेरिकन चाहिँ हामी यो सुल्झाउन सक्दैनौँ। किन मान्छे कस्तो अभ्यस्त भयो भन्छ भने बाध्यताले चाहिँ केही गर्न नसक्ने, बस्न नसक्ने भयो।
अनि चाहिँ उनका चाहिँ जस्तो प्रविधिहरू, उनका प्रचार प्रोपोगन्डाले पनि मान्छे बिगार्दै गयो। जस्तो मान्छे त अहिले कस्तो बिग्रो पनि, प्रवृत्ति बिग्रेर मान्छे कहाँ गयो भन्छ भने त्यही सामान साँझ बिहान घरमा प्रयोग हुने सामान आफ्नो घरको वरिपरि करिसाबारीमा लाए पनि हुँदो नि, त्यो पनि मान्छेले छोडिदियो होइन, बजारैबाट किन्छ मान्छे, भोगी ऐयासी पनि बन्दै गयो होइन। तै प्रचारबाट आक्रमण, त्यसपछि तपाईँको अब त्यो घेराबन्दीबाट आक्रमण, अनि चाहिँ तपाईँको त्यो परिस्थिति चाहिँ त्यस्तो बनाएर चाहिँ तपाईँको आक्रमण, चौतर्फी आक्रमण गर्दाखेरि राज्यले सबैतिर असहयोग गर्दा मान्छे अशक्त भयो, ऊ चाहिँ सामना गर्न सकेन। किन त्यो राज्यको त प्रोटोकल सुरक्षा त चाहियो नि त, समर्थन त चाहियो। अब त्यो राज्यले गर्दैन, नगरेपछि यो सबै चिज भत्किँदै गयो। अचम्मको चिज छ तपाईँले भने जस्तो। अब त दुध पाउनु पनि बन्द, खिर खानु पनि बन्द, सिद्धो सिद्धो लोकल गाई
लोकल गाई सिद्धियो रे, अब त्यसको त मूलै नाश हुने भयो भन्छन्।
होइन, नासै गरिसके। त्यो एउटा रणनीति पनि हो। अर्को चिज के हो भन्छ भने अब यो हाइब्रिड, मैले एउटा त्यो भिडियो हेरेँ क्या कहिले, विदेशतिर दुध कस्तो निकाल्दो रहेछ भन्छ भने त्यो गाईको पेटमा त्यो रिङ जस्तो ठुलो प्वाल भङ पारे हुन्छ, पेटमा रिङै लगाएर भङ पारे हुन्छ।
हो
त्यहाँबाट त्यो विषाक्त चाहिँ कृत्रिम त्यो रातारात चाहिँ दुधको भण्डार त्यहाँ चाहिँ निकाल्न त्यो त्यही ढङ्गको चिज हाल्छ, अनि त्यही दुध ल्याएर तपाईँको बजारमा बेच्छ। हेर्नुहोस्, अब त्यो दुध आइरहेछ पुरै विष होइन, गाईको पेट काटेर अब त्यहाँबाट चाहिँ खाने चिज हाल्ने भनेपछि त्यो कस्तो चिज हाल्दा होला उनीहरू, अनि त्यो चिजले सबै विस्थापित गर्थ्यो यहाँ होइन। फ्री मार्केटको नाममा त्यस्तो चिज आइरहेछ। त्यस कारणले यो ठुलो हमला हो, यो चौतर्फी ठुलो हमला हो। यसलाई चाहिँ यो सामान्य सोचले अब यो चाहिँ जिन्दाबाद मुर्दाबाद यो त्यो यो दल त्यो दल गरेर यो कहीँ पुग्ने चिज मैले देख्दैन कि हामी यस्तै चिजमा बरालिने, यिनले आफ्नो काम गरिराख्ने, हामी त्यो बुझ्दैनौँ, यिनले आफ्नो काम जारी राख्ने, हामी आपसमै लड्ने, हामी सकिँदै जाने।
हामी आपसमै लड्ने।
किन प्रतिरोध त हुँदैन। अब त्यो मूल चिरो चिज नबुझिकन प्रतिरोध त हुँदैन।
यत्रो आगो बल्दा एउटा डेमोन्स्ट्रेसन त भएन, प्रतिरोध त कहाँको कहाँको हुने भयो।
प्रतिरोध हो, मान्छे कति शिथिल भएछ तपाईँ हेर्नु न, देशमा यस्तो भइरहेछ नि होइन। मान्छेको मनोबल यसरी गिर्यो कि अब त्यो प्रतिरोध गर्ने, मैले भने नि प्रतिरोध गिर्दै गिर्दै ऊ आत्मदाहमा आइसक्यो। यो त डरलाग्दो स्थिति हो नि। यो त मान्छेले पुरै आत्मसमर्पण गरिसक्यो, उनलाई यही ल्याउनु थियो। र मैले बारम्बार भन्छु तपाईँको उनका विभिन्न चरण हुन्छन्। जस्तो पहिले उनले चाहिँ आइसोलेसन भन्छन् नि, पहिले आइसोलेसन मान्छेलाई लग्छन्, अनि चाहिँ तपाईँको एउटा तनाव सिर्जना गर्छन्। जस्तो वैदेशिक रोजगारले धेरै मान्छेलाई सिद्ध्यायो होइन, लोग्ने स्वास्नीसँगै छैनन्, छोराछोरीसँगै छैनन्, बाउआमासँगै छैनन्, वर्षौँ बस्छ, परिवार पुरै विघटन गर्थ्यो।
अनि
लोग्ने मान्छे जहाँ छ उसको चाहिँ अर्को गर्लफ्रेन्ड छ, आइमाई जता छ उसको अर्को बोयफ्रेन्ड छ होइन, न गाँजामा मस्त होइन, गार्जियन छैन।
अनि छोराछोरी गाँजामा मस्त।
अनि त्यो तपाईँको अलगाव, अलगावबाट तनाव, तनावबाट डिप्रेसन, डिप्रेसनबाट अनि उसको दिमागमा एउटा भ्याकुम खडा हुन्छ, शून्यता। त्यही भ्याकुमको नतिजा हो आत्मदाह। मान्छे त्यहाँ पुगिसक्यो अहिले। त्यस कारणले गर्दाखेरि मान्छे पुरै सिद्धाइसकेका छन् उनीहरूले। अब यो बुझ्नेहरूको निम्ति साह्रै डरलाग्दो अवस्था नेपालमा आइसकेका छ र यही भ्याकुममाथि उनीहरू खेलिरहेछन् अहिले। किन अब प्रतिरोध हुँदैन, हेर्दै जानुला, अब प्रतिरोध हुँदैन। बरु मैले डर के देख्छु भन्छ भने यही भ्याकुम, जो एक भ्याकुम भनेको त एक खालको बौलापन हो, केही पनि सोच्नै नसक्ने अवस्था होइन, के गरौँ के नगरौँ, उही किम कर्तव्य विमूढ भन्छ नि, के गरौँ के नगरौँ, मान्छेले केही बुझ्न सकिरहेको छैन। यही दिमागलाई प्रयोग गरेर उनीहरूले खतरनाक कुनै खेल नेपालमा खेल्न सक्छन्। किन मान्छे सजिलै प्रयोग हुन्छ, यो ठाउँमा पुगे मान्छे सजिलै प्रयोग हुन्छ। र यो साह्रै चाहिँ गम्भीर एउटा लहरै आइसक्यो। मैले हिजो मात्रै पनि पढेँ, कहाँ फेरि आत्मदाहको अर्को प्रयास, एउटा धम्की प्रयास, के के दिनदिनै त्यस्ता घटनाहरू आइरहे।
यो किर्तिपुरमा गाडी जलेको त आत्मदाहसँग सम्बन्धित छैन, त्यो के हो त्यो चाहिँ?
खै त्यो पनि मैले हेरेँ, मैले खासै बुझ्न पाएको छैन, तर रहस्यमय ढङ्गले रोकेको गाडीमा आगो लाग्यो, भित्र मान्छे मर्या छ, एउटा चालक मर्या छ भन्ने समाचार आएको छ।
भनिन्छ।
त्यो पनि अनौठो हो, त्यो गाडीमा चाहिँ रोकेका गाडीमा त्यो आगो कसरी लाग्छ अनि भित्रै मान्छे कसरी मर्छ होइन। या त यो चाहिँ एउटा सनसनी हुन्छ नि त्यो, जस्तो कुनै खेल अगाडि बढाउनुको निम्ति एउटा हाहाकारको स्थिति ल्याउने हुन्छ नि त्यो, एउटा कुनै हाहाकारको परिस्थिति सिर्जना गर्ने केही खेल भइरहेछ भित्र, कसैले त्यो गरिरहेछ। अब तर यो चिज मान्छेले नबुझिदिने भयो कि नेपालको मान्छेले, समस्या यो हो मैले देखेको होइन। कमसेकम त्यस्ता मान्छेहरू खेल्न सक्दैनथे जो उनको हातमा खेलिरहेछन् नि, त्यस्ता मान्छेहरू खेल्न सक्दैनथे, बुझ्न सक्दैनथे। अब त्यो मान्छेको चाहिँ त्यो संवेदना पनि मर्यो, सारा मर्यो, जस्तो भदौमा देख्यो नि मान्छे कस्तो बनाइदियो भन्छ भने सिंहदरबार आगो लगाएको छ, गर्वले छाती पिट्छ, मान्छे त्यहाँ पुर्याइदियो उनीहरू होइन। अलिकति त्यो सार्वजनिक रूपमा त्यसो गर्दा त हिचकिचाहट त हुनु पऱ्यो नि। ल ओली देउपासँग बदला लिए अरे, त्यो सिंहदरबार जलाएर बदला त होइन नि, हामीसँग पनि थियो होइन, लडेकै हामी हो, उनी होइन, उनी पर्दाभित्र कहाँ थिए, जिन्दगी लडाइँ त हामी हो नि होइन।
होला, त्यो रिस त हामीसँग पनि थियो नि, उनीहरूभन्दा त हामी थियौँ त आक्रामक। अनि अनि
तर त्यसको मिसन त सिंहदरबार जलाएर त प्राप्त त हुँदैन त होइन। तर खेल अर्कै थियो। अब जस्तो सिंहदरबार, संसद, सर्वोच्च राज्यका तिनटै टाउकोमाथि हानेछ, त्यो त साङ्केतिक हमला हो क्या, तिनटै निकायमाथि हानेछ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
न्यायपालिका।
भने उनले त्यत्रो सङ्केत दिइसकेपछि उनीहरू कसरी अगाडि बढ्छन्? अब त्यो त सङ्केत न हो एउटा। अब त्यो यहाँको मान्छेले बुझ्दैन होइन, नबुझ्दाखेरि उनीहरू खेल्दै आएका छन्। हेरौँ, नेपाल चाहिँ जोगाएको मैले के देख्छु भन्छ भने यो भूराजनीति अहिले बिस्तारै बिस्तारै उनको निम्ति जो अलिकति प्रतिकूल बन्दै गयो। नेपाल यस्तो भएको मेरो भाषामा त इन्डो पश्चिमा शक्तिहरू कोही पनि होइन, तर उनको निम्ति विश्वको भूराजनीति एकदम प्रतिकूल बन्दै गयो र यिनका धेरै ठाउँका मिसनहरू तपाईँको जटिल बन्दै गएका छन्, भने जस्तो हुँदै गएका छैनन् र नेपाल टिकेको छ। र नेपाल टिक्ला पनि, त्यस्तो अब विश्वको भूराजनीति हेर्दाखेरि नेपालको अस्तित्व नै खलबली हाल्ने मैले देख्दिनँ। तर नेपालको यहाँको मान्छे, यहाँका मान्छे, अब अरू सबै मान्छे हेर्दाखेरि एउटा ठुलो विध्वंसको सामना चाहिँ नेपालीहरूले गर्नुपर्छ। त्यसलाई चाहिँ रोक्न मैले चाहिँ अब सजिलो देख्दिनँ। त्यो कोर्समा नेपाल अब जाँदैछ भन्ने चाहिँ मलाई लाग्छ। नोक्सानी क्षति हुन्छ, जो गएको भदौँ भयो नि त्योभन्दा डरलाग्दो नोक्सानी हुन्छ, मानवीय क्षति पनि हुन्छ। अब उनले आजसम्म जे जति लगानी गरे त्यसको निम्ति अन्तिम प्रयास त जसले पनि गर्छ, लगानी गर्नेहरू जसले पनि गर्छ, त्यसै त छोड्दैन। त्यस कारणले त्यसले नोक्सानी ल्याउँछ, त्यसपछि मात्रै हो। यहाँ अब निकासको बाटो कसरी अगाडि खुल्छ भने त्यसपछिको कोर्स मात्रै बुझ्छु। कतिपय चिज कस्तो हुँदो रहेछ भन्छ भने त्यो विकास भएर पूर्ण परिपक्व नहुँदासम्म चाहिँ चाहेर पनि हुँदो रहेछ। जस्तो कुनै पनि फलफुल पनि पानी लाग्नेदेखि लिएर पाक्नको निम्ति समय लाग्छ, अथवा चाहिँ त्यो पाक्यो भने मात्रै चाहिँ खान मिल्छ, अथवा चाहिँ पाकेन भने कुहियो भने त्यो झर्ने हो। तर त्यसले पूर्णता त पाउनु पऱ्यो नि, त्यो विकासले पूर्णता पाउनु पऱ्यो। त्यो पूर्णता नपाइकन यहाँ धेरै छटपटिएर पनि हुने मैले केही देख्दिनँ। तर त्यसपछिको विकल्प के हो, देशलाई अगाडि कसरी लाने, त्यो सम्पूर्ण तयारी अहिलेदेखि नेपालीहरूको हुनुपर्छ भन्ने लाग्छ। त्यति मात्रै भइदियो भने त्यसपछि देश कसरी अगाडि हाँक्ने त्यस्तो एउटा पूर्ण चाहिँ तपाईँको बुझाइ मात्रै भइदियो भने अब देश चाहिँ देश बनाउँछु भन्ने मान्छेहरूको हातमा आउन मलाई लाग्छ 2-2.5 वर्षभन्दा बढी लाग्दैन। विश्वको भूराजनीति हेर्दा यो तलमाथि भएन योभन्दा भने मैले समय चाहिँ धेरै लामो देख्दिनँ। नेपालीहरू त्यही सोचमा जानुपर्छ भन्ने मेरो बारम्बार सबैसँग अनुरोध हो।
भनेपछि यो दुई तिहाई फुस्सामै जाने हो त?
होइन, यो त यसको त मैले मतलबै देख्दैन। जस्तो यो 2/3 यो त कस्तो भ्रम हो भन्छ भने के, जस्तो अहिले मोदीको यो काक्रोच आइरहेछ नि अहिले। अब अस्ति भर्खरै चुनाव भएको छ पश्चिम बङ्गालमा, 40-50 वर्षपछि बीजेपीको चाहिँ अभूतपूर्व कब्जा भयो पहिलोपटक। त्यहाँ 30-35 वर्ष कम्युनिस्ट भन्नेले खाए, ममता बनर्जीले चाहिँ 15-16 वर्ष खाइन्। बीजेपी टसमस गर्न नसकेको ठाउँ अस्ति त्यत्रो चाहिँ तपाईँको उल्टो जनभार। अब त्यो हेर्नुहुन्छ भने बीजेपीको उदय तीव्र रफ्तारमा देखिन्छ। अब अहिले दिल्लीको हालत हेर्नुहोस्, अब त्यो संसदबाट चाहिँ मोदीलाई भगाउनु पर्यो, हिजो संसदबाट भाग्नु पर्यो।
दिल्लीमा हेऱ्यो भनेदेखि अटो जस्तो छ।
भनेपछि यो यस्तो चुनाव भने मैले अघि नै भने नि, जस्तो अरूले चलाएको सत्ता, उनले बनाएका मेकानिजम, उनका विधि पद्धति, मूल्य मान्यता, यहाँ के रहेछ भन्छ भने यो जनमत भन्ने चुनाव भन्ने यो देखाउने, मैले यसलाई बारम्बार भन्छु, यो निर्वाचन प्रणाली होइन, यो अनुमोदन प्रणाली हो। उनले जसलाई अगाडि सार्छन् त्यसलाई बाध्यात्मक रूपमा अनुमोदन गरिदिनु पर्ने यो प्रणाली हो। पावर उनको हातमा नभए हुनाले त्यो जनमतको कुनै मतलबै हुँदैन। यहाँ त जस्तो काङ्ग्रेस एमालेको तपाईँको त्यो भदौकै हेर्ने हो भने त प्रत्येक वडासम्म सञ्जाल, 8-10 लाख पार्टी सदस्यता, चुस्त सङ्गठन सबै थियो नि। तर केही घन्टाभरमै उडाइदियो नि त सबैलाई, केही घन्टाभरमै उडाइदियो भनेपछि तिनको त्यो के रहेछ त? फेरि चुनावै जितेर आएका हुन् होइन, त्यो जबरजस्ती चाहिँ कसैलाई कु गरेर आएका पनि होइनन्, जनमत पनि 2/3 जस्तै थियो, त्यो पनि भोटै पाएर आएका हुन्।
दुई तिहाई नै थियो आफूसँग।
भनेपछि यस्तो चाहिँ राज्य प्रणालीमा त्यो जनमतको मतलब देख्दिनँ मैले, किन पावर त्यहाँ हुँदैन। पावर जब अरू कसैको हातमा हुन्छ शक्ति भने त्यो चाहिँ जति जनमत ल्याए पनि त्यो दलले चाहिँ त्यो पावर एक्सर्साइज गर्न सक्दैन। त्यस कारणले अब यो दुई तिहाई जो भन्नुभयो नि, यसको पनि हालत त्यही हो। किन यिनको त झन् मैले कमजोर किन देख्छु भने दलहरूको त कम्तीमा एउटा त्यो सोसियल बेस भन्छ नि, एउटा कुनै टेक्ने जग त हुनु पर्यो। वामपन्थीहरूको भने एउटा वर्गको नाममा एउटा बेस बनाएको छन्, वर्गको नाममा। अब काङ्ग्रेसहरूले सुरुदेखि यो धन सम्पत्ति निजी राख्न पाउने हो भने काङ्ग्रेस बन्ने, कम्युनिस्टले खाइदिन्छन् भन्ने सुरु गरेर एउटा जग बनाए। एउटा स्कुलिङ त छ नि, एउटा सोसल बेस त छ नि, एउटा सामाजिक समाजको एउटा तब्काले काङ्ग्रेस पक्रिया छ, अर्को तब्काले वामपन्थी पक्रिया छ। यिनको त म त्यो पनि देख्दैन, यो घन्टीवाला छन् नि, यिनको म त्यो पनि देख्दैन। त्यस कारणले यो के हो भन्छ भने जस्तो अहिले जो दिल्लीमा भइरहेछ कुनै एजेन्डा, त्यो कुनै एजेन्डा त हुन्छ नि, मान्छेलाई त सताएका हुन्छन्, लुटेका हुन्छन्, यस्तो भ्रष्टाचार गरे, त्यहाँ चाहिँ एउटा पङ्क्तिलाई चाहिँ तपाईँको कोअर्डिनेसन गर्ने हो, उसलाई एजेन्डा दिने हो, त्यही अनुसार यिनीहरू आए। जस्तो यिनीहरू त कस्तो छ भन्छ भने 50 ठाउँबाट आएका छन्, यिनका एनजिओ आइएनजिओका सम्बद्धता, कोही विदेशमा बसेर जागिर खाँदै गरेका, कोही उतैबाट पिआर लिएका, अब कोही दलाई लामाको चाहिँ तपाईँको संस्थाबाट डोनेसन खाने होइन, कोही चाहिँ बहुराष्ट्रिय कम्पनीले चलाएका, कोही कस्ता विभिन्न खालका मान्छे छन्, त्यहाँ एकरूपता छैन। त्यसले पनि यिनीभित्र तीव्र अन्तर्विरोध ल्यायो एउटा। र त्यो चाहिँ कम्पोजिसन किन बनाइयो मलाई लाग्ने, र मलाई लाग्छ यो धेरै किन रहन्न मेरो बुझाइमा हुन्छ भने त्यो कम्पोजिसन एउटा कारणले ल्याइएको छ। जस्तो रवि र बालेन विपरीत प्रवृत्तिका मान्छे छन्, स्वभाव मिल्दैन, स्वभाव चरित्र मिल्दैन। एउटा चाहिँ दलहरूसँग सहकार्य गरेर उठ्या छ रवि होइन, सुरुदेखि दुईपटक उनीसँग मिलेर मन्त्री पनि खाए। बालेनलाई कसरी उठाइएको छ भन्छ भने दलहरूलाई गाली गरेर उठाइएको छ। दल भनेपछि देखिन सरे कसरी मिले त त्यो विभाजन अहिले पनि देखिन्छ। भनेपछि फरक रणनीति छ। जस्तो रविलाई पार्टी बनाउनु प्रयोग गरे, बालेनलाई जो एन्टी दल एन्टी दल दोल्याए नि, म के बुझ्छु भन्छ भने दलहरूका जो संरचना छन् सारा चिज ध्वस्त पार्नु पऱ्यो नि त, त्यो रविले सक्दैन थियो, त्यो गगनबाट हुँदैन त्यो काम, अनि त्यो बालेनैबाट हुन्छ। त्यसको निम्ति उनलाई त्यो पोस्टर बनाएर ल्याएको छ स्कुलिङमा, दल भनेपछि नामै सुन्न नचाहने, अनि उनले भगाभग झोले सङ्गठन ट्रेड युनियन सबै खारेज गरिदिए, उनका नियुक्ति सबै धमाधम खारेज गरिदिए। मलाई लाग्छ अरूबाट यो सम्भव थिएन, उनले त सब क्यालकुलेसन गर्छन्, हिसाब गर्छन्, ल्याए। र मैले बुझेको जस्तो अनि यो जमात आएको छ नि यो संसदमा, यो के हुन्छ भने यस्तो जसले केही पनि नबुझेको होस्, जसरी काम गरे पनि टेबल ठटाइदियोस्, त्यो बहस गर्ने जमात यो पिरियडमा चाहिन्न। त्यही भएर जस्तो बालेनले अध्यादेशबाट काम चलाइरहेछ नि, सब ओके भन्नु पर्यो होइन, अथवा व्यक्तिगत रूपमा उनले जे भन्छन् ओके भन्नु पर्यो, त्यो जमात हो, यसले केही पनि बुझ्दैन। देख्नु भएन तपाईँको घन्टीको चुनावमा निर्वाचन आयोगलाई सराप्ने मान्छे देखिए, सरकारी निर्वाचन आयोगले घन्टीको चुनावमा धाँधली गर्दैन, त्यस्तो भन्ने मान्छे छन् यहाँ। भनेपछि यो फालिदिन्छन् केही समयपछि, यसले चल्दैन। र बालेनको पनि मैले बुझ्ने चाहिँ अब केही एजेन्डा कुनै एजेन्डा अनुसार पात्र छान्छ क्या उनीहरू। जस्तो सुशीलाको एजेन्डा चुनाव गराउनु थियो, राष्ट्रपति दिन्छौ भने लोभ्याए ल्याए, पछि दिएन, पछि उनी गाली गर्न थालिन्,
नाङ्गे झार बनाएर लखेटे,
लखेटे, नाङ्गे झार बनाएर लखेटे। अब बालेनलाई मैले बुझेको जस्तो यो संविधान संशोधनको कुरा छ र दलहरूसँग सम्बन्धित संरचना, पुराना संरचना, तिन त कम्प्लिकेटेड छन्, साह्रै जटिल छन्, तिनलाई तहस नहस बनाउने। त्यसपछि मलाई लाग्छ बालेनको काम पुग्छ, त्यसपछि उनले त्यो काम दिँदैनन् र त्यसपछि उनको एउटा राजनीतिक ध्रुवीकरणको अर्को कोर्स सुरु हुन्छ। किनभने संसद पनि त्यही ढङ्गको छ, कि त सैन्य शासन चलाएर जानु पर्यो, होइन भने एउटा राजनीतिक चाहिँ ग्रिप त हुनु पर्यो संसदमा, नेतृत्वमा, भू राजनीतिक कम्तीमा बुझेको उनकै मान्छे भए पनि त्यस्तो त चाहियो। त्यो चरण अझ आइसकेको छैन, त्यो ध्रुवीकरणकै चरणमा छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ अहिले चाहिँ ठुलो टकराव, विभिन्न शक्ति केन्द्रको टकराव छ र यो उतार चढाव फेरि देखिन सुरु गरेको छ। त्यस कारणले यो चाहिँ साम्य हुने, समाधान हुने मैले कहीँ पनि देख्दिनँ। माने दलहरूलाई हामीले जे गरे भने गऱ्यौँ नि, त्यसकै जारी रूप हो, रूप फरक छ। खालि एउटा भाष्य के छ भन्छ भने यिनलाई अगाडि जति काम गराउनु छ भाष्य दल विरोधी भाष्य, दलको विरुद्धमा चाहिँ भाषण गर्दै पुग्यो होइन। जस्तो त्यो भ्रष्टाचार त सबैले गरेको छ त, दल मात्रै त होइन नि त। त भाष्य कस्तो बनाए पनि दल, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा भ्रष्टाचार गर्ने यति हुनु भने जस्तो एउटा भाष्य बनाइरहेको छन् क्या त्यहाँ। यहाँ त ब्युरोक्रेसी सारा, कर्मचारी, न्यायाधीश, सेना, पुलिस, कहिले देश लुटेको छैन, कहिले भ्रष्टाचार गरेको छैन होइन।
अहिले अनि
त्यो कुरो बोल्दैन यिनीहरू। एउटा मिसन छन्, दल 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 पनि होइन, दलसँग जोडिएका संरचना निषेध। दल होइन फेरि मैले यो दलहरूमाथि कुनै ठुलो कारबाही हुन्छ मलाई त्यो विश्वास छैन, गर्दैनन्। किन त्यो दलहरूलाई जस्तो यिनले कुरा गरे नि भ्रष्टाचार सब चिज गरे, यो गरे पनि यिनी कोही पनि बाँकी रहन्न, यिनी कोही पनि बाँकी रहन्न होइन। त्यो होइन, त्यो उनलाई तर्साउने, उनलाई नियन्त्रण गरेर अगाडि जाने खेल मात्रै हो। विष्णु पौडेलको मुद्दाबाट देखियो नि होइन, कस्तो हल्का मुद्दामा पक्रे। केस त अरू छ नि त उनका, त्यो ललिता निवासको त्यत्रो केस छ, यो भ्रष्टाचारका अरबौँ करोडौँका यत्रा घोटालाका काण्डहरू छन्, मुद्दा नलगाएर त्यो पनि एउटा अब कारोबार अर्काको छ, एउटा चाहिँ तपाईँको मारवाडीको कसको श्रीराम टोबाको र चाहिँ दीपक भट्टको कारोबार छ, सेयर चाहिँ तपाईँको खरिद बिक्री छ, अनि त्यसमा बिचमा यसले चाहिँ प्रेसर दियो भनेर हल्का मुद्दा लगाएर त्यो के हो भन्छ भने त्यो रिस्क नलिने कुरा हो क्या। त्यो गऱ्यौँ भने प्रपोगन्डा गर्ने होइन, अनि चाहिँ त्यो आधारै नभएपछि प्रमाण आफै पनि प्रमाण नजुटाएर मुद्दा दर्ता गर्ने, अनि चाहिँ मौका पायो विशेष अदालतले चाहिँ साधारण तारिकमा छोडिदियो। यो छ शैली। त्यस कारणले यो निर्णायक रूपमा दलहरूविरुद्ध केही पनि हुँदैन। उनले गरेको भ्रष्टाचार एउटा मान्छेले गरेको अपेक्षा त्यही हो, त्यसमा बिल्कुल त्यो हुनेवाला छैन। तर नियन्त्रण गर्नुको निम्ति यो विष्णु पौडेललाई गरे जस्तो केही घटना अरू पनि घट्छन्, तर कन्ट्रोल गर्ने हिसाबले मात्रै, उनको टाउको उठाउन नदिने। अपराध त गरे नि, लुट त मचाछन्, फस्छौँ कि भन्ने डर त हुन्छ नि उनीहरूलाई। बस त्यही खेलबाट जान्छ। त्यसले नेपालले के पाउँछ त अब? यस्तो खालको दाउपेच, खाली परिस्थिति अर्का कसैको निम्ति अनुकूल बनाउनु मात्रै खेल्ने दाउपेचले यो देश यहाँको मान्छेले के पाउँछ? त्यस कारणले यहाँ स्थितिमा मान्छेको दैनिक जिन्दगीमा कुनै सुधार हुने स्थिति मैले चाहिँ देख्दिनँ।
जस्तो अब यो विष्णु पौडेलको बारेमा चाहिँ हास्यास्पद तर्क पनि झिके, पार्टीभित्र जुन द्वन्द्वको कुरा आएको थियो, खास गरी ओली राजीनामा प्रकरणको विषय उठाएको थिए विष्णु पौडेलले, त्यसपछि राज्य संयन्त्र प्रयोग गरेर यो गरे भन्ने यो हास्यास्पद तर्क होइन, ओलीकै हातमा छ अहिले पनि नेपालको राज्य संरचना।
होइन होइन, त्यो गलत कुरा हो। यस्तो हो, त्यो गलत कुरा हो। जस्तो ओली, मैले पनि सुने, केही मान्छेले भने ओलीले पक्राएको भन्ने कुरा मैले सुने होइन, त्यो मैले मान्दैन, त्यो मैले मान्दैन। एउटा चाहिँ मैले बारम्बार भनेको के हो, यिनी दलहरूको पनि जो सरकारमा बस्ने मान्छेको कुराहरू छौँ नि, यो दलहरूमा पनि कस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ यो देखिँदै गएको छ। यिनी जो एक ढिक्का हुन्छ नि, यहाँभित्र पनि ग्याङ हुन्छ नि, जस्तो माधव नेपाल, ओली, झलनाथ भन्थे होइन, प्रचण्ड बाबुराम भन्थे पहिले, काङ्ग्रेसभित्र देउबा, गगन होइन पहिले गिरी भन्थे नि। यिनी ग्याङका वरिपरि जो मुख्य मान्छे हुन्छन् त्यो मुख्य मान्छेका वरिपरि बस्ने मान्छे पनि त्यसका हुने रहेछन् कि यहाँ समस्या होइन। जस्तो एमालेको म पनि यो पछिल्लो कालमा ओली पक्राउ परेपछि म अचम्म के भएँ भन्छ भने विष्णु पौडेल र शङ्कर पोखरेल नै हुन् दुईटा व्यक्ति जसले आजसम्म दशकौँसम्म एमाले नभई के अरे एमाले भनेको ओली हो, ओली नभई एमाले चल्दैन।
ओली हो, चल्दैन,
त्यसको निम्ति माधव नेपाल स्वीकार गर्न भूमिका खेले ठुलो, माधव के अरे झलनाथ खनाल, यो सबै देख्यो नि। तर ओली पक्रिने बित्तिकै यस्तो दानवीकरण सुरु गरे नि, होइन, ओली भए पार्टी चल्दैन, त्यहाँ पुगे, 180 डिग्रीको फन्को मारे। त्यो के हो भन्छ भने त्यो यिनीहरूको नेक्सस फरक हुनुले त्यस्तो भयो। किन कम जस्तो देउबामा त्यही भयो। देउबाको के देख्यो भन्छ भने चुटाइदिएपछि नैतिक रूपमा देउबा त सिद्धिगयो नि, सिद्धिसकेपछि त्यो गगनको ग्याङलाई जबरजस्ती विशेष महाधिवेशन बनाएर पार्टी खोजिदिने, उद्देश्य पार्टी खोजिदिनु थियो होइन, उद्देश्य पार्टी खोसेर चुनाव गराउनु थियो होइन। जस्तो नत्र देउबा ओलीहरू सहमत नभइरहेपछि त चुनाव त हुँदैन थियो नि, पार्टी नै नआएपछि त चुनाव त हुँदैन थियो। अब गगनबाट पार्टी खसाइदिए अनि चाहिँ चुनावको पक्षमा लगे, उनको काम पुरा भयो। अब त्यसपछि विष्णु पौडेल र शङ्करले ओली लखेट्न थाले, त्यो आफ्नो ठाउँमा छ, तर गिरफ्तार गराएको उनले होइन, त्यो मैले मान्दैन। ओलीको त्यत्रो पहुँच मान्छेले गर्छन्। मैले बुझेको के भन्छ भने यिनीहरू अहिले जो सरकारमा सत्तामा छन् उनलाई केही गर्यौँ भने देखाउनु पर्ने छ, केही गऱ्यौँ भने जस्तो पार्टी तहमा त कहीँ पनि हात हाल्न सकेका छैन नि, यत्रो लुटमा जग्गा छन्, हात हाल्न सकेका छैन। अनि पक्रे उनले अब चाहिँ तपाईँको भ्रष्टाचारमाथि कारवाही सुरु भयो भने, तर मैले त्यो अदालतको फैसला पनि हेरेँ। अब त्यो फैसला हेर्दाखेरि तार्किक रूपमा उनको तर्क ठिकै छ न्यायाधीशहरूको, किन प्रमाणै छैन। अनि त्यो टोबाको र चाहिँ त्यो भट्टको कारोबार लेनदेन हुँदाखेरि विष्णु पौडेल अर्थमन्त्री नै छैन होइन। अनि दीपक भट्ट र विष्णु पौडेलको कुनै कारोबार देखिन्न, सरकारले पनि कुनै प्रमाण दिएको छैन, अथवा यो जुटाउनु पर्थ्यो त्यो पनि केही बुझाएको छैन। भनेपछि त्यो केही पनि प्रमाण नजुटाइकन यिनले किन पक्रिया त? के
यिनीहरूको ट्रेनै जस्तो ओलीलाई पनि पक्रे, रमेश लेखकलाई पनि पक्रे, यो सुमार्गीको पनि पासपोर्ट रोका भन्ने कुरा आयो, अदालत त्यहाँ अग्रसर, केहीमा पनि यिनीहरूको तारतम्य देखिँदैन।
पक्रे तारतम्य देखिन्न। त्यस कारणले तारतम्य देखिन्न होइन, यिनलाई त्यस्तै गराएको पनि बुझ्छु क्या मैले। किन यिनीलाई हामीले गरिरहेछौँ पनि हो हल्ला पनि गर्ने होइन। सामान्य मान्छे त बुझ्दैन नि त, विष्णु पौडेललाई पक्रेपछि ए भ्रष्टाचारी पक्राउ पऱ्यो भन्छ नि बिचरा होइन।
कति प्रसन्नता थियो मान्छेमा।
जस्तो ओलीलाई पक्रेपछि कति खुसी भए मान्छे होइन। तर चाहिँ त्यो जरोमा केही पनि हुँदैन, त्यो मुद्दा पनि हल्का हुन्छ, त्यो पनि प्रमाण नबुटुले गर्ने अचम्म। जस्तो तपाईँको 23 गते यिनलाई के थाहा थियो भने 23 गते ल ओली प्रधानमन्त्री थिए भनेकै कारणले त्यो ओलीमाथि चाहिँ दण्ड हुने आधार त थिएन नि होइन। प्रधानमन्त्री नैतिक रूपमा जिम्मेवारी लिने एउटा कुरा होइन, तर ओली अभियुक्त हो भन्ने आधार त प्रमाणित हुने कुरा त होइन नि त्यो।
कुनै बाध्यकारी कुरा त पक्कै होइन।
अनि त्यो हुँदैन भने बुझ्दा बुझ्दै पक्रे क्या यिनीहरूले, पक्रे एउटा चाहिँ सनसनी मचाए काम गरेर लाछौँ भने अब त्यसपछि छुटेपछि ओली। त्यस कारणले यही प्रक्रियाबाट जान्छ केही चिज, यिनलाई पनि गर्न दिइँदैन, मैले भन्छु गर्न दिइँदैन। किन गरे के हुन्छ भन्छ भने जम्मै फस्छन्, गरे जम्मै फस्छन्, कोही पनि रहन्न। यहाँभित्र जागिर खानेहरू सबै क्षेत्रका पनि फस्छन्। मलाई त्यो मात्र होइन, बालेन कित्ताका पनि धेरै मान्छे फसेको, किन कारोबार त एउटै हो नि, धन्दा त धन्दाको चाहिँ ग्याङ त एउटै हुन्छ नि त।
जब बदनाम पात्र भन्ने नै आइरहेछ कुरा त
आइ जस्तो त्यही दिपक पटेलसँग सुदनको कुरा आयो होइन, त्यो मात्रै होइन, त्यस्ता कारोबार लेनदेनमा त सबै एक ठाउँमा छन्, बाहिरको हो त यिनी झगडा गर्ने, कारोबारमा धन्दा त एक ठाउँ बस्या हुन्छन्, कोही पनि बाँकी रहन्नन्।
आयो।
एउटा त्यो कारणले यिनी वारपारमा जाँदैनन्। दोस्रो के हो भन्छ भने त्यो जसले गराइरहेछ बाहिरको शक्ति, त्यसले पनि अब उनलाई पनि त कुनै बेला प्रयोग गर्नु पर्ला, के होला, त्यो निमिट्यान नै पार्न त किन दिन्छ र। जस्तो प्रचण्डहरूलाई यसरी लखेटे, सारा लखेटे, तर पनि जस्तो चाहिँ तपाईँको केही मुद्दा युद्ध अपराध, मानवता विरोधी मुद्दा भन्ने केही जीवित राखेका छन्, त्यो कज्याउनुको निम्ति गरे होइन। अब यत्रो चाहिँ प्रधानमन्त्री बनाइदिए, यिनले पनि त्यत्रो निम्ति काम गरे होइन। सारा जन्मको आधारको नागरिकता, एमसिसी, एसपी वितरण धेरै मचाइने लुटपाट, त्यो लुटपाट पनि त सबैको कोअपरेसन नभएर चाहिँ त्यो प्रधानमन्त्री पार्टी नेताले लुट्न सक्दैन। त्यसको हास्यास्पद कुरा गर्छ भने त्यो सेनाको सहमति नभइकन कर्मचारीको, पुलिसको, अन्तर्राष्ट्रिय नेक्ससको होइन, यो बाँडफाँड त सबैतिर हुन्छ। अनि सबैको सहमति नभइकन तपाईँको त्यो पार्टी सभापति अध्यक्षले अनि मन्त्री प्रधानमन्त्रीले त्यो अरबौँ भ्रष्टाचार गर्छ, नपत्याउने कुरा कसैले गरेर हुन्छ, सबैको मिलीभगत हुन्छ। त्यस कारणले पनि निर्णायक कारवाही हुँदैन, कसैमाथि पनि कारवाही हुँदैन। र यहाँ चाहिँ मान्छेले जे अपेक्षा गरेको छ त्यो सुधार चाहिँ नेपालमा हुँदैन यथास्थितिमा, यही प्रक्रियाभित्र। तर केही सुधार चाहिँ हुन्छन्, जस्तो फेरि केही हुँदै नभएको भन्ने त होइन, अब हुँदो पनि होइन हो, मेरो भनाइ त्यही हो।
हिजो पनि केही नभएको त होइन नि त।
जस्तो त्यो मात्रै होइन, राणाले पनि केही नगरेको त होइन नि, दरबार हाई स्कुल बनाएको छ, त्रिचन्द्र क्याम्पस बनाएको छ होइन, अथवा अरू सुधारका काम गरेको छ धेरै। अब त्यसपछि काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ, पञ्चायतले त्यत्रो गर्यो। तर गर्ने काम के हुन्छ भने जस्तो कतिपयले आफ्नो बचाउको निम्ति पनि गर्नुपर्छ, आफ्नै बचाउको निम्ति पनि गर्नुपर्छ। कतिपय चाहिँ विकास कस्ता हुन्छ भन्छ भने कसैले नगरे पनि नचाहे पनि आफै हुन्छन्, समयअनुसार आफै हुँदै जान्छन्, बाध्यता हो त्यो, त्यसलाई रोक्न सकिन्न। तर मेरो प्रश्न के हुन्छ भने ती हुन्छन् कसको निम्ति, हामीले हेर्ने थियो कसको निम्ति। जस्तो अहिले यिनीहरूले डिजिटलाइजेसनको नारा ल्याए, मैले उठाएको प्रश्न त्यो कसको निम्ति? यति बेला नेपालीहरूको प्राथमिक आवश्यकता जस्तो कृषि हो कि हामीसँग भएको चिज हो कि डिजिटलाइजेसन। यिनको डिजिटलले भात पकाइदिन्छ, यिनको डिजिटलले भात पकाइदिन्छ। हामीलाई त यति बेला भात चाहिएको छ। कृषि प्रधान देश, 50-60 अरबको धान चामल हामी आयात गर्छौँ,
एउटा मल फ्याक्ट्री मात्रै राम्रो खोलिदिए कता कता हुन्थ्यो।
मल फ्याक्ट्री फोड्दै कति हुन्छ कति हुन्छ यहाँ होइन। त्यही चाहिँ तपाईँको दैलेखतिर कता ग्यास भन्छन्, त्यही ल्याइदिए यो चाहिँ यो इन्धनमा यो परनिर्भरता अरबौँ खरबौँको पैसा बच्छ। गर्ने क्षेत्रमा यिनीहरू नगर्ने। डिजिटलाइजेसन भनेपछि के भन्छ भने त्यो पैसा सबै उनको चाहिँ प्रविधिको निम्ति खर्च गर्नुपर्ने भयो। यिनले डिजिटलाइजेसन भन्ने बित्तिकै उफ्रिँदै को आयो, मेटा आयो, गुगल आयो, स्टारलिङ्क आउँदैछ अरे होइन। तिनले नेपालमा चाहिँ आफूलाई दर्ता नगरी नतिर्ने, अनि चाहिँ यहाँ आएर चाहिँ डेटा सेन्टर स्थापना गर्ने भनेपछि काम उनको निम्ति गरिरहेछन् क्या, मेरो भनाइ हो। ल सुधार त गरे, नबुझ्ने मान्छेले सुधार भने डिजिटलाइजेसनले अब सारा डिजिटलमा काम हुने भनेपछि मान्छे चाहिँ मक्ख पर्छ, अलिकति सुविधा पनि पाउँछ,
किन हात हातमा मोबाइल बोकेको छ यही होला भन्ने लाग्यो नि उसलाई।
यही होला भन्ने हुन्छ।
यता दाउराको घाँस छ अनि यता छोरी च्यापेको छ, हातमा मोबाइल छ, त्यो त प्रत्यक्ष देखेको छ नि त।
मोबाइल छ, अब त्यो के त्यसले कहाँ पुर्याएको छ जिन्दगी? तिनको साँझ बिहानको चाहिँ खर्च टारेको छ कि होइन, तिनले उनको चाहिँ तपाईँको जमिन चाहिँ तपाईँको हरियो बनाइदिएको छ कि, त्यो त बुझ्नु पऱ्यो नि त। माने एउटा सुधारको कुरा गरेर उनले त्यो पैसा खर्चहरू कसैको निम्ति गरिरहेको हुन्छन्, कसैलाई बलियो बनाउनुको निम्ति गरिरहेको हुन्छन् होइन। जस्तो त्यो त्यही 28 अरब सुरुमा पहिलोपटक जो लिए त्यो सबै डिजिटलाइजेसन भनेर उनको निम्ति खर्च हुने हो त्यो जम्मै।
ए
त्यो नेपालको के डिजिटलाइजेसन एउटा राम्रो चाहिँ प्रविधि छैन यहाँ, त्यस्तो प्राविधिक नेपालमा छैन, अथवा त्यस्ता खालका प्राविधिक केन्द्र त हुनु पऱ्यो नि त, आफ्नै आफ्नै प्राविधिक केन्द्र त हुनु पऱ्यो नि, जस्तो डेटा सेन्टर जस्ता नेपालमा आफ्नै हुनु पऱ्यो नि, त्यो पनि छैन। त्यो जति डिजिटल भने पनि उनलाई बोलाएर उनको निम्ति गरिदिने कुरा नै हो, त्यहाँ छ। अनि अर्को खर्च कहाँ छ भन्छ भने भौतिक पूर्वाधार। भौतिक हेर्नुहोस्, देख्दाखेरि सामान्य मान्छे अब अलिकति कमजोर चेतना भए मान्छेले बाटोघाटो खोल्यो, गाडी आयो, हिँड्ने धौ कम भयो होइन, अब सजिलो भयो, मान्छेले यति बुझिया छ। त्यसको गहिरो रणनीति किन के बुझ्दैन भन्छ भने त्यो बाटोघाटो पुल पुलिसामा लगानी त उसले आफ्नो मार्केटको निम्ति गराइरहेछ होइन, उसले घर घर सामान पुर्यायो, हामी पहाड फोर्यौँ, अभियान चलायो नि पहिले होइन, तपाईँको टोल टोलमा बाटो पुर्याउने भने त सारा नेपालभरिका पहाड भत्काएर ध्वस्तै बनाइदिए।
अँ
अब उसले चाहिँ घर घर आफ्नो माल पुर्याउनु चाहिँ बाटो बनाउनु लगाइरहेछ होइन। कति डोजरलाई स्काभेटर डोजर एकचोटि त खेती यही भयो चाहिँ 63 सालपछि होइन, पर्यावरण स्वाहा बनाए, केही न केही के पाउँछ नेपालीले त। हाम्रो मेरो कुरा के हुन्छ भने हाम्रो यति बेला जे समस्या बेरोजगारी हो हाम्रो मुख्य समस्या, र हाम्रो उत्पादनको मूल्य छैन, बजार छैन। यसको समाधानको निम्ति यो सेक्टरमा लगानी नगरिकन अरू जे विकास गरे पनि त्यो हामीले सदुपयोग गर्न सक्दैनौँ, हाम्रो हातमा हुँदैन। अब यिनले यो चलाकी गरिरहेका छन्, दलहरूको पनि त्यही हो, यिनको पनि त्यही हो। त्यस कारणले यसले जस्तो विदेश पलायन हुने रफ्तार रोक्दैन, त्यो हिजोभन्दा बढिया छ।
हामी अन्त्य अन्त्यतिर पनि आयौँ। यो जस्तो विगत पुर्खाहरूले चाहिँ यो देश जोड्ने, यसलाई भाग्य भविष्य बनाउनेमा ठुलो जोडकोड थियो। अहिले नेपालीहरू ठ्याक्कै किन यति साह्रो आफ्नो देशप्रति निराश भए?
हो, एकदम हो, यो डरलाग्दो स्थिति यही हो। एउटा अब यसका धेरै सामाजिक कारण हुन्छन्, आर्थिक राजनीतिक कारण, जस्तो एउटा त निराशा हो। जस्तो 47 सालपछि राज्य प्रणालीलाई जुन खतरनाक ढङ्गले प्रयोग गरेर जस्तो मान्छेहरूप्रति जनताप्रति गैर जिम्मेवार बनायो, त्यसले बेरोजगारी सिर्जना गर्ने, वैदेशिक रोजगार भन्ने, मान्छे निकाल्ने सारा काम गर्यो, एनजिओ व्यापक पसे, घरभित्र पसे, लोग्ने स्वास्नी भिडाउन थाले होइन, लैङ्गिक स्वतन्त्रता भन्छ होइन, सारा चाहिँ द्वन्द्व गराउने कुरा मात्रै गर्छ, साम्प्रदायिकता ल्याए होइन, तपाईँको इन्डिजिनियस भन्छ, के जात भन्छ, जात आदि इत्यादि सबै चिजबाट यिनले गाँजे, आर्थिक रूपमा पनि अशक्त बनाए, सामाजिक रूपमा चाहिँ तपाईँको अन्तर्विरोध पैदा गरे, राजनीतिक रूपमा राज्य प्रयोग गरे, उसले त्यही स्कुलिङ प्रयोग गर्यो होइन, अभ्यास त्यही गर्यो। जस्तो शिक्षा स्वास्थ्य निजीकरण भयो, पढ्न पाउँदैन, लेख्न पाउँदैन, औषधि गर्न पाउँदैन, खर्च बढ्यो, सबै हुँदाखेरि मान्छेको चाहिँ त्यो मनोविज्ञान बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो र मान्छे कहाँ पुग्यो भन्छ भने, अनि यहाँ कस्तो छ भित्र, यहाँ कस्तो छ भन्छ भने अहिले पनि सोध्नुहोस्, मैले एउटा उद्योगपतिसँग चाहिँ छलफल गरेँ, यहाँ उद्योग खोलेर हुन्न दाहालजी भने, काम लागिन्न भने, उनले मलाई के भन्छ भने अहिले पनि त्यो चाहिँ तपाईँको एउटा 1 करोडको योजना बनाएर तपाईँ एउटा उद्योग खोल्ने माने जानुभयो भने 60% यिनलाई बिचमै सक्नुपर्छ भन्छ।
खर्च बढ्यो। त्यो ट्रु हो, त्यो ट्रु हो,
60% नसकिकन त्यो स्वीकृतै हुँदैन, तपाईँ कसरी उद्योग खोल्नुहुन्छ भने।
हुँदैन। अँ
अनि चाहिँ आज बिहान मात्रै म कालीमाटी मान्छे म केहीसँग बसेको थिएँ, एउटा जग्गाको रहेछ, जग्गा अलिकति विवादास्पद जग्गा, करोडौँको जग्गा, अब अरबौँको जग्गा, मुद्दा फैसला भयो, लालपूर्जा यताउति त्यो हाकिमसम्म सबै चाहिँ टुङ्गियो, लालपूर्जा दिन्न रे।
अँ अँ दिन्न।
आजै बिहान मसँग भनेका मान्छे कालीमाटीमा, किन दिनु भने 5 लाख मागेको छ अरे।
ए अँ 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 ए अँ
लालपूर्जा सबै काम सकिएको, लालपूर्जा लेख्न 5 लाख नभइकन उसले पूर्जै दिन्न, अनि त्यो मान्छे 5 लाख नभइकन 5 लाख रुपियाँ खोज्दै हिँडेको छ, पूर्जा त निकाल्नु पर्यो, करोडौँको सम्पत्ति छ, अहिले पनि त्यो चलिरहेछ।
सक्यो।
ऊ मैले बागलुङबाट त्यो पुनरावेदन आधारका धेरै न्यायाधीशहरू बिल्कुल बिचौलियालाई राखेर पैसा बार्गेनिङ गरिरहेछन् र पैसा नदिनेहरूका विरुद्धमा धमाधम निर्णय गरिरहेछन्, यही चलिरहेछ अहिले पनि सबै।
लुम्बिनी विकास कोषको उपाध्यक्षमा त पैसाको बोरा लिएर नियुक्तिको लागि हिँडिरहेछन् भनेर छाती पिटिरहेछन्।
नियुक्ति त्यो मात्रै होइन, यही बौद्धमा अहिले बौद्धमा भर्खर चुनाव भयो त्यहाँ व्यवस्थापन समितिको, सिधै तपाईँको 5 लाख 10 लाख 15 लाख हेरिकन।
अँ अँ ल
अनि तिनी राम्रा मान्छे सबै सबै पन्छे। यो बौद्धको भर्खरै गुम्बा व्यवस्थापन समितिको चुनाव भयो, 5 लाखभन्दा तल पैसै छैन, अहिले पनि चलिरहेछ, बकाइदा चलिरहेछ।
ल,
माने यो यसमा चाहिँ रोकावट कहिले पनि आउँदैन,
त्रिभुवन पार्क जुन थानकोटको यो बतास समूहले नारायणहिटी गरे जस्तो भित्रभित्रै 155 रोपनी जग्गा चाहिँ निजी क्षेत्रले जस्तो हत्याइसक्यो, बोलिदिनु पर्यो भनेर। अब यो त एउटै कुरामा पनि हामीले नयाँपन त ल्याएको त देखेनौँ।
होइन छैन, भित्र छैन, भित्र केही पनि छैन। जहाँ समस्या छ त्यहाँ केही पनि छैन। छ कहाँ भन्छ भने यस्तै मान्छेलाई बराल्ने, मान्छेले बुझ्दैन होइन, अमूर्त कुराहरू गर्ने, डिजिटलाइजेसन भन्यो के हो डिजिटलाइजेसन भने होइन। अब यस्तो स्थिति तपाईँको भएको हुनाले मैले भन्न खोजेको के भन्छ भने जस्तो त्यो सारभूत रूपमा हेर्दाखेरि जस्तो दलहरू र यिनीहरू जो हामी देख्छौँ नि, यिनीहरू बिचमा कुनै ठुलो भिन्नता छ, यिनले केही कायापलट गर्छन्, त्यो भ्रम मान्छेले पाल्नुहुन्न। मेरो भनाइ त्यति मात्र हो। समस्याको कोणबाट हामी जहाँ समस्याग्रस्त छौँ त्यहाँ कुनै कायापलट हुनेवाला छैन। अब त्यो हुन्न भनेपछि त के हुन्छ त? बाँकी त यिनकै कुरा भयो नि, बाँकी त यिनकै आफूलाई अलिकति अगाडि बढाउन, धकेल्न, बलियो बनाउन, अर्कालाई कमजोर बनाउन। जस्तो मैले के भन्छु भन्छ भने जस्तो त्यही झोले सङ्गठन ट्रेड युनियन खारेज भने ल दलका पो गरे त, अनि त्यहाँ त्यसको ठाउँमा के, त्यसको ठाउँमा त के गरे त? उही अमेरिकन युथ काउन्सिल, ऊ चाइनिजहरूले पनि खोले, अर्को क्लब खोले, विदेशीले भरिने भयो नि त।
खोल्यो भन्ने सुन्यो।
अब इन्डियनको आरएसएस 77 जिल्लामा सङ्गठन चाहिँ आरएसएसको जिल्ला छ होइन। अनि यहाँका सङ्गठन खारेज गरेर त भरेर त विदेशी एनजिओहरू चाहिँ आइएनजिओहरू के मतलब हो त्यो?
अनि
अनि चाहिँ यिनले नियुक्त गरे दलहरूले भकाभक विधि पद्धति मिचेर आफ्ना चाहिँ वरिपरिका आसेपासे नियुक्त गरे, अनि तिनलाई हटाएर यिनले के गरे त? त्यही शैलीबाट त गरे नि त।
जेनजी विद्रोह भन्छन्, 78 वर्षको बुढालाई नेमानीको डाइरेक्ट।
78 वर्षको बुढो, त्यो पनि चाहिँ तपाईँको त्यही पनि एउटा यिनको चलन थियो नि, एउटा वरीयता 1 2 3 4 5 सबैलाई नाग्दै काट्दै मनपरी ढङ्गले शैली त्यही छ होइन। कि त मापदण्ड बनाउनु पर्छ, मापदण्ड बनाएर एउटा समिति बनाएर त्यो समितिले सबै त्यहाँ चाहिँ फैसला गर्ने एउटा विधिमा लगिदिए भए मान्छेले, राम्रो मान्छेले पाउँथ्यो होइन, त्यो पनि सम्भावना रहेन।
पऱ्यो।
भनेपछि उनलाई कमजोर बनाएर आफूलाई अनुकूल बनाउने खेल त्यति छ। अनि यसलाई हामीले सुधार मानि बस्ने, दललाई कमजोर बनाउने, यिनी बलिया हुने राज्यभित्र, अनि त्यसलाई हामीले चाहिँ जनताको निम्ति सुधार मान्नुपर्ने, त्यो त जनताको दैनिक जीवनमा आउने सुधारलाई पो हामीले सुधार मान्ने हो। अथवा देशमाथि जो विदेशी यसरी नाचिरहेछ यो नियन्त्रण हुन्छ भने हामीले सुधार मान्ने हो होइन। अब देश चाहिँ न चाहिँ सम्प्रभुताको कोणबाट हेर्दाखेरि आशा गर्ने ठाउँ छ, कहिले नेपालले इन्डिया जग्गा लुट्या छ भन्छन्, कहिले चाहिँ तपाईँको त्यो नक्सै हटाइदिएर घ्याकेर गुम्बा राख्ने भन्छन्। अब हुँदा हुँदा चाहिँ प्राथमिकता कहाँ गयो? दलाई लामाको जन्मोत्सव मनाउने स्वीकृति होइन। अनि त्यस्तो चिजले देश उँभो लाग्छ भनेपछि यो पाटोमा केही पनि हुँदैन। मैले बुझेको केही हो, मान्छे भ्रममा छ र धेरै मान्छे, तर डरलाग्दो के भन्छ भने भ्रमबाट बिस्तारै मुक्त त हुँदैछ, बुझ्दैछ, धेरैले बुझ्यो अहिले, तर बुझ्दा बुझ्दै मान्छे चाहिँ तपाईँ अहिले भन्यो भने बौलाएर चाहिँ तपाईँको आत्मदाहमा पनि जान थाल्यो मान्छे। अब केही पनि नदेख्ने भयो कि मान्छेले, अब केही पनि छैन, काहीँ पनि छैन, निष्कर्ष त त्यही होला। मान्छे त्यसै त आगो लगाउन जान्न नि, केही पनि छैन, उसले जीवनै देखेन। अब त्यो ठाउँमा मान्छे पुग्यो भने कस्तो स्थिति पैदा हुन्छ, डरलाग्दो स्थिति त्यो हो। त्यो स्थिति ल्याउन खोजिएको छ यहाँ, मैले बुझेको त्यो एउटा रणनीति हो भन्ने चाहिँ मलाई लाग्छ।
देशवासीहरूले यसमा गम्भीर ध्यान दिने नै छन् भन्ने अपेक्षासहित हाम्रो बिदा हुने बेला भयो, किनभने सजिलै हामीले 1 घन्टा व्यतीत गरिसक्यौँ। भरतजी कार्यक्रममा आइदिनु भयो, आगामी अङ्कहरूमा पनि हामीहरू जोडिनेछौँ। आज चाहिँ सिङ्गो टिमसहित हामीलाई बिदा दिनुहोस्। नमस्ते।